इन्टरनेट पुर्याउन सुरु गरेको हो। किनभने त्यति बेला द्वन्द्वको काल थियो, माओवादी द्वन्द्वको काल थियो। अनि त्यति बेला चाहिँ सोझै यहाँको मन्त्रालयहरूले चाहिँ यो अनुमति दिन मिल्दैन भनेर चाहिँ उहाँहरूले प्रष्टै सञ्चार मन्त्रालयले त्यो चाहिँ के अरे भनेको हुनाले मैले चाहिँ गाउँ गाउँमा, मेरो खास गरी आफ्नै गाउँ वरिपरि अब दुई चारवटा पाँच सातवटा गाउँमा यसो सुरु गरौँ भनेर सुरु गरेको हो। तर त्यो सुरु गरेपछि यति यसको चाहिँ महत्त्व भयो कि गाउँलेहरूले जतासुकैबाट नेपालभरिबाट त्यसको चाहिँ माग गर्न थालेपछि त्यसै बिस्तारै बढ्दै गयो। र यसरी काम गर्दै जाने क्रममा 2067 सालतिर मलाई चाहिँ यो नेपालमा यो अनुसन्धान नवप्रवर्तन भन्ने चिज साह्रै खाँचो रहेछ, यो चाहिँ हुँदै हुँदो रहेछ पहिलो कुरो भन्ने कुरा थाहा भयो। त्यो पनि कसरी थाहा भयो भने नेपालमा त्यति बेलातिर चाहिँ युवाहरू चाहिँ विदेश पलायन हुने, विदेश जाने रोजगारीको लागि यस्तो किसिमको एकदमै सुरुवात भयो, हुल नै लाग्न थाले। त्यति बेला मैले चाहिँ अब उनीहरूलाई रोक्नको लागि उपाय खोज्दै जाने क्रममा चाहिँ मैले के देखेँ भने यो नवप्रवर्तन अनुसन्धान आविष्कार भन्ने चिज नगरेसम्म देशको चाहिँ अर्थतन्त्र नबढ्ने रहेछ। देशको अर्थतन्त्र नबढेसम्म यो हुल, विदेशी हुल यो रोकिँदैन रहेछ भन्ने मेरो चाहिँ त्यति बेलाको चाहिँ निष्कर्ष भएको हुनाले म चाहिँ यो चाहिँ अनुसन्धान आविष्कारतिर लागेको हो। र 2023-67 सालदेखि निरन्तर रूपमा 2074 सालसम्म मैले सिंहदरबार चाहिँ मजासँग 5, 6, 7 वर्ष जति, 6 वर्ष जति सिंहदरबारको चाहिँ चाकरी गरेको हो। सिंहदरबारको बेसरी चाकरी गरेँ, सबै नेताहरूको ढोका ढोका गएँ, मन्त्रालयमा त जाने कुरै भएन, के अरे नजाने कुरै भएन। म नेताजीहरूको डेरा डेरा कहाँ छ भन्न खोज्दै खोज्दै अनि धेरै 7 वर्षसम्म चाकरी गरेको। सबैलाई अनुरोध गरेँ, यस्तो किसिमको केन्द्र खोल्नु पर्यो तपाईँहरूले, यो खोले नखोलेसम्म देशको चाहिँ अर्थतन्त्र नबन्ने भयो, देशमा उद्योग धन्दा उद्यमीहरूको चाहिँ विकास नहुने भयो, त्यस कारणले यो खोल्नु पर्यो तपाईँहरूले भन्ने त्यति भन्नलाई चाहिँ 7 वर्ष बिताएको मान्छे हो म चाहिँ। अनि सबै नेताले चिन्नुहुन्थ्यो त्यति बेलाको, किनभने सबैलाई छोडेकै होइन मैले। अब त्यसो गर्दै जाँदाखेरि के भयो भन्दाखेरि 7 वर्षसम्म अब नेताजीहरूको चाकरी गर्दाखेरि पनि केही सिप लागेन, यो होला हुने छाँटै देखिनँ। त्यसो भएर म चाहिँ खास गरी आफैले यो आविष्कार केन्द्र खोल्ने भन्ने किसिमले त्यतातिर लागेको हो, सकेर लागेको होइन। आविष्कार केन्द्र खोल्नको लागि पैसा भएर कसैले दिएर लागेको होइन। आविष्कार केन्द्र खोल्दाखेरि हाम्रो चाहिँ उसमा चाहिँ ब्याङ्कको खातामा 1000 रुपियाँ थियो, त्यो 1000बाट सुरु भएको हो है। अब कहानी लामो छ, त्यो छोटो गरौँ। अब हुँदाहुँदै त अब आफू आविष्कार केन्द्र खोलियो, त्यसपछि चाहिँ वीरगन्जको कृषि औजार कारखाना, त्यो पनि प्रविधिकै कुरा हो, प्रविधि चाहिन्छ, कृषकहरूलाई चाहिने प्रविधि भनेर नै मैले चाहिँ त्यसमा हात हालेको हो। र अब त्यसले पनि अब त्यस्तो कारखाना चलाउनेपट्टि पनि लाग्यो। अब यहाँ म के यो किन यो ब्याकग्राउन्ड भन्दैछु भने यदि पहिलेका सरकारहरूले चाहिँ मलाई चाहिँ मैले भनेको कुराहरू यसो सुनिदिएको भए होइन, यसो अलिकति चाखसम्म दिएको भए चाहिँ मैले चाहिँ अहिले त्यो आविष्कार केन्द्र खोल्नु पनि पर्ने थिएन, अनि त्यो के अरे वीरगन्जको कृषि औजार कारखाना चलाउनु पनि थिएन। र अब हुँदा हुँदा चाहिँ अहिले यो म यो सांसद पनि हुनुपर्ने थिएन, मन्त्री पनि हुनुपर्ने थिएन। अब लेखेको रहेछ के रहेछ भन्दाखेरि मलाई सांसद र मन्त्री हुन लेखेको रहेछ, अनि त्यही भएर चाहिँ पुरानो सरकारहरूले वास्ता नगरेको रहेछ भन्ने कुरो यसरी चाहिँ मैले चित्त बुझाएको छु। कसैले पनि गरेको होइन। तपाईँहरू विभिन्न पार्टीबाट हुनुहुन्छ होला, तपाईँहरूसँग पनि धेरै कुरा भएको होला, कसैले पनि गरेकै होइन, वास्ता गरेकै होइन। त्यसै भएर म चाहिँ विरक्ति र आविष्कार केन्द्र खोल्या हो त्यो। अनि त्यो विरक्तिको आधारमा म चाहिँ कृषि औजार कारखाना पनि चलाइदिन्छु भनेर लागेको हो, सरकारको एक पैसा नलिकन। अब अब यसमा के छ भनेदेखि अब तपाईँहरूको यो धन्न भाग्यले यतातिर डोरायो भनौँ न, अब भाग्यमा विश्वास त गर्दिनँ म, तर एउटा अवस्था चाहिँ त्यसरी सिर्जना भएको हो। अब यहाँ विभिन्न माननीयज्यूहरूले प्रश्न राख्नु भएको छ, धेरैले राख्नु भएको छैन, केही केही माननीयज्यूहरूले राख्नु भएको छैन, धेरैले राख्नु भएको छैन। जे होस्, जे राख्नु भएको छ त्यसको चाहिँ जवाफ दिन चाहन्छु। अब एकजना सुरुमा प्रश्न राख्ने माननीयज्यूको नाम चाहिँ यहाँ लेख्नु बिर्सेछ। उहाँको माग के थियो भने यो अहिलेको बजेट चाहिँ सरकारले विज्ञान मन्त्रालयलाई 4 अरब भनेर छुट्याएको छ, अनि त्यो भनेको पुँजीगत खर्चको 1%मा 4 अरब पर्छ। र त्यसमा चाहिँ के छ त भन्दाखेरि यो अहिलेसम्म पहिलेदेखि नै सञ्चालन भइरहेका केही कार्यक्रमहरूलाई छुट्टै बजेट भनेर छुट्याएको छ। त्यो भनेको करिब 60 करोड रुपियाँ पहिला चलिरहेको कार्यक्रमहरूलाई र बाँकी 3 अरब 40 करोड रुपियाँ चाहिँ अबन्नमा राखेको छ। किनभने यो बजेट जेठ 15 गते आउँदाखेरि त के गर्ने कसो गर्ने भन्ने त थाहै थिएन, मन्त्री पनि थिएन, होइन, केही पनि थाहा थिएन। त्यसैले यो अबन्नामा किन राखियो भन्ने जुन प्रश्न छ त्यो प्रश्न के हो भने उति बेला केही पनि थिएन। यही 60 करोड रुपियाँको यो बजेटको पुस्तिकामा त्यो पनि पहिला चलिरहेको पुरानो कार्यक्रमहरूलाई सञ्चालन गर्नुको लागि र अब नयाँ कार्यक्रम के हुन्छ कसैलाई पनि थाहा नभएको हुनाले यो 3 अरब 40 करोड रुपियाँ यो चाहिँ अबन्डामा राखेको हो। र यो चाहिँ वैज्ञानिक भएन भन्ने कुरा छ, वैज्ञानिक त भएन, तर अबन्डामा राखेर पनि काम गर्ने चलन रहेछ। त्यसकारणले यो चाहिँ के अरे कानुन विपरीत पनि भएन होला जस्तो लाग्छ। यो चाहिँ तपाईँहरूले उठाउनु भएको थियो। र अब यसमा यो 3.5 अरब भनौँ, यति रुपियाँ यो कसरी खर्च गर्ने भन्ने कुरामा धेरैलाई चाहिँ एकदमै अचम्मै लागेको छ। किनभने अहिलेसम्म यो 3.5 अरब पैसा उठेकै थिएन। बड्डीमा चाहिँ 1 अरब रुपियाँ पैसा छुट्याएको थियो। अहिलेसम्मको इतिहासमा विज्ञान प्रविधिको लागि भनेर 1 अरब रुपियाँ छुट्याएको थियो। त्यो पनि खर्च नभएर त्यो चाहिँ 2080मा को कार्यक्रममा छुट्याएको थियो। त्यो पनि खर्च गर्ने ऐन नबनेर चाहिँ के भयो भन्दाखेरि त्यो अर्थ मन्त्रालयले त्यति बेला युनिभर्सिटीहरूलाई त्यो अरब पनि बाँडिदियो, के गर्ने अब ऐनै छैन के छैन कसरी गर्ने भनेर। अब त्यसरी 3.5 अरब 4 अरब रुपियाँ बजेट छुट्याउँदाखेरि धेरैलाई अचम्मै लागेको छ र यो बजेट कहाँबाट कसरी खर्च होला भन्ने कुरा छ है। मैले के भनिराखेको छु भने यो 4 अरब भनेको त यो टिको लाउने भन्छ, दसैँमा यसो टिको लाउने चाहिँ हो, यसले चाहिँ केही हुँदैन भन्ने चाहिँ छ। तर अहिलेको अवस्थामा यो 4 अरब रुपियाँ पनि धेरै भयो। यो किन धेरै भयो भन्दाखेरि अब ऐन कानुन केही नियमावली केही पनि छैन, बल्ल सुरु भयो। म मन्त्री भएपछि अब 1-2 हप्तादेखि हामी चाहिँ यसको चाहिँ ऐन बनाउँदैछौँ, नियमावली बनाउनु पर्यो। नियमावली नबनाएसम्म, ऐन नबनाएसम्म खर्च गर्नै पाउँदैन, 1 रुपियाँ पनि खर्च गर्न पाउँदैन, त्यो पैसा त त्यहाँ बसिरहन्छ। त्यसैले अब फेरि ऐन नियमावली नबनाइकन खर्च गर्यो भने भोलि अख्तियारले समात्छ। त्यस कारणले यो अहिले चाहिँ यो अवस्थामा छ। र यो पैसा चाहिँ विश्वविद्यालयहरूलाई, उहाँ मान्यज्यूको प्रश्न के थियो भने विश्वविद्यालयहरूलाई, युवा वैज्ञानिकहरूलाई यो कसरी जान्छ होइन, अनि डाक्टर मिङमा शेर्पा जस्तो एकदमै वैज्ञानिक एकदमै विद्वानलाई चाहिँ कसरी चाहिँ के अरे सहयोग गर्न सकिन्छ जस्ता यस्ता वैज्ञानिकहरू धेरै छन्, दुःख पाएका, त्यो पनि प्रश्न गर्नुभएको थियो। र यो बजेटमा चाहिँ स्पष्ट कार्यक्रम आएन भन्नुभएको थियो। स्पष्ट कार्यक्रम नआउने कारण त त्यही हो कि यो के गर्ने भन्ने कसैलाई पनि थाहा छैन, एकदम पजल जस्तो छ अहिले है। अब यसलाई चाहिँ हामीले जोडजाड गर्नुपर्ने छ। र उहाँको अर्को प्रश्न के थियो भने यो अब्जर्भेटरी जस्तो कुराहरूमा हैन, विद्यार्थीहरूलाई पढ्ने किताब छैन, यस्ता कार्यक्रमहरूमा चाहिँ किन खर्च गर्ने भन्ने कुराहरू थियो। अब मेरो उत्तर के छ भनेदेखि यो विश्वविद्यालय युवा वैज्ञानिकहरूलाई कसरी गर्ने भन्ने कुरामा हामीले चाहिँ प्रष्ट धारणा चाहिँ बनाएका छौँ। अहिलेसम्म जो जति युवा वैज्ञानिकहरूले केही गर्छु भन्नेहरूले दुःख पाए, मैले पनि बेसी दुःख पाएको हो होइन, पाउनुसम्म दुःख पाएको हन्ड्रेड ठक्कर। अब कति त कता पुगिसके, तर म चाहिँ यहीँ छु होइन। र अब यिनीहरूले चाहिँ दुःख पाउन नपरोस्, सकेसम्म यिनीहरूलाई मद्दत गर्ने भन्ने किसिमको कार्यक्रमहरू ल्याएर चाहिँ हामीले गर्नुपर्नेछ। र जस्तो डाक्टर मिङमा शेर्पा जस्तो अथवा यहाँ धेरै विद्वानहरू छन्, उनीहरूको वैज्ञानिकहरू छन्, उनीहरूलाई कसरी चाहिँ सहयोग गर्ने, उनीहरूबाट कसरी फाइदा लिने भन्ने कुराहरू छ चाहिँ हामीले कार्यक्रम बनाउँदैछौँ। र विश्वविद्यालयहरूलाई कसरी मद्दत गर्ने भन्ने कुरामा के छ त भन्दाखेरि हामीले यो इनोभेसन सेन्टर भनेर विश्वविद्यालयहरूमा पनि चाहिँ राख्ने भनेका छौँ। तर कस्तो विश्वविद्यालयमा राख्ने भन्दाखेरि जुन विश्वविद्यालयले राम्रो कार्यक्रम ल्याएर ढङ्ग पुर्याउँछ भने त्यस्तालाई दिने, त्यत्तिकै भागबन्डा गरेर विश्वविद्यालयलाई यति यति रुपियाँ भनेर चाहिँ त्यसरी भागबन्डा चाहिँ नगर्ने। त्यसैले अहिलेको यो वर्षमा हामीले 3-4वटा विश्वविद्यालयहरूको कसले ल्याउँछ, राम्रो कार्यक्रम ल्याउनु पर्यो, यसरी चाहिँ इनोभेसन सेन्टर खोल्छु, यसरी चलाउँछु भन्ने किसिमको। अनि त्यसको चाहिँ हामीले कार्यविधिहरू पनि बनाउला र कस्तोलाई चाहिँ विश्वविद्यालयले कस्तो कार्यक्रम ल्यायो भने चाहिँ यो बजेट छुट्याइदिने, कति बजेट छुट्याइदिने भन्ने कुरा त उनीहरूले ल्याउने कार्यक्रममा भर पर्छ। यति नै भन्ने बराबर बाँडिदिने भन्ने चाहिँ हुँदैन, कार्यक्रमको उसमा चाहिँ हुन्छ। र युवा वैज्ञानिकहरूलाई अब यिनीहरूलाई पनि उनीहरूलाई अब हामी प्रपोजल माग्दैछौँ, अब अनलाइन प्रपोजल माग्दैछौँ यो मन्त्रालयको वेबसाइटबाट। अब धेरैले प्रपोजलहरू हाल्छन् होला, अब ती प्रपोजलहरूलाई चाहिँ छानबिन गर्ने एउटा टोली बनाएर छानबिन गरेर कस्ता कस्ता प्रपोजलहरू ल्याउँछन्, राम्रो प्रपोजल, देशलाई फाइदा हुने, देशमा उद्यमशीलताको विकास हुने, देशको अर्थतन्त्र चाहिँ बढाउने यस्ता किसिमका कार्यक्रमहरूलाई हामीले चाहिँ छानेर उनीहरूलाई चाहिँ त्यो के अरे सहयोग गर्छौँ। र अब यसमा के छ त भन्दाखेरि मुख्य कुरो यो युवा वैज्ञानिकहरूलाई चाहिँ अब एक किसिमले बच्चा हुर्काए जस्तो गर्नुपर्ने हुन्छ। अब कसरी गर्ने ती कुराहरू बनाउँदैछौँ, सोच्दैछौँ, गर्दैछौँ। र अब्जर्भेटरीको कुरा जुन छ यो चाहिँ खास गरी यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अब्जर्भेटरीमा भनेको यो चाहिँ खगोल, आकाशको ताराहरू हेर्ने है, ग्रहहरू हेर्ने, त्यो पनि ठुलो विज्ञान हो। त्यसमा चाहिँ यो खास धेरै खर्च भएको छैन र त्यो पनि चाहिने कुरा नै हो। उहाँलाई चाहिँ यो उचित हो कि होइन भनेर प्रश्न सोध्नु भएको थियो, यो उचित हो। अब रह्यो, अब माननीय भुवनबहादुर सुनारज्यूले चाहिँ के भन्नुभएको थियो भने यो नयाँ सरकारले पनि यो विज्ञान प्रविधिको बारेमा विषयमा क्षेत्रमा केही नयाँ सन्देश दिन्छ कि भनेको हो, केही थाहा भएन भन्ने कुरो उहाँले राख्नु भएको थियो। मेरो कुरा के हो भने अहिलेसम्म काम गरेकै छैन, अब थाहा हुन्छ है, काम गरेपछि थाहा हुन्छ। हामी जे गर्छौँ सानो गर्छौँ, तर एकदम प्रष्ट सबैले बुझ्ने गरेर चाहिँ काम गर्छौँ होइन। अब अहिलेको पुरानो कार्यक्रममा चाहिँ यो जुन किताबमा भएको कार्यक्रममा के छ त भन्दाखेरि यो चाहिँ यो विधि विज्ञान प्रयोगशाला भन्ने यो चाहिँ के भन्छ, यो विभिन्न यो घटना दुर्घटनाहरूमा यस्तो अपराधहरूलाई चाहिँ छानबिन गर्नुको लागि प्रयोगशालामा त्यसको चाहिँ स्याम्पलहरू लगेर, अपराधीहरूको स्याम्पलहरू लगेर छान्ने जुन छ त्यो कुरा चाहिँ यसमा छ। त्यो पनि कस्तो छ भने अहिलेसम्म काम चलाउ भने जस्तो छ, एकदमै त्यसको ऐन पनि छैन, ऐन चाहिँ अहिले बन्दैछ है। विधि विज्ञान प्रयोगशाला कसरी सञ्चालन गर्ने भन्ने ऐन चाहिँ बन्दैछ। र अब प्रयोगशाला चाहिँ छ, चारवटा प्रदेशमा चारवटा छ प्रदेश स्तरमा, र यहाँ केन्द्रमा एउटा छ, तर हरेक प्रदेशमा एक एकवटा त्यो विधि विज्ञान प्रयोगशाला र राम्रो उच्च कोटिको विधि विज्ञान प्रयोगशाला बनाउने। अहिले त बाहिर भएकोहरू त भाडाको घरमा छन्, त्यो आफ्नो आफ्नै घरमा बनाउने हो, आफ्नै घर हुनुपर्छ, किनभने त्यो त्यस जस्तो एकदम सेन्सिटिभ कुरालाई चाहिँ भाडाको घरमा बसेर हुँदैन भन्ने कुराहरू छ, त्यो चाहिँ हुँदैछ। अब नासले गर्ने कार्यक्रमहरू वार्षिक कार्यक्रमहरू पनि छ, त्यो चाहिँ यो किताबमै छ, यो किताबमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। तर यो चाहिँ एकदमै अपूर्ण। यो भनेको कति छ भन्दाखेरि थोरै थोरै कार्यक्रमहरू, किनभने पहिलेदेखि नै यस्ता विधि विज्ञान प्रयोगशालालाई अनि यो नासलाई बजेट चाहिँ यति सिलिङ थपिदिने के, यति भित्रमा यो अनुसन्धान गर्यो, यति भित्रमा यो चाहिँ चलाऊ भन्न तोकिने रहेछ। मैले भनेको छु सिलिङ अब हुँदैन, के के गर्नुपर्ने हो बनाउँदै जानु, यो वर्ष पुगेन भने अर्को वर्ष, तर पहिलाको भन्दा धेरै आउँछ भनेर मैले चाहिँ भनिराखेको छु। र अर्को गीता देवकोटाजी, मान्य गीता देवकोटाजीले चाहिँ निकै लामो कुरा राख्नु भएको थियो। अहिलेसम्म अस्तिको सरकारले भाषणमा पनि ठुलै भाषण गर्यो होइन, यो विज्ञान प्रविधिको विकासको लागि यसो गर्छु उसो गर्छु भनेर ठुलै भाषण गर्यो, तर बजेट चाहिँ थोरै छुट्यायो भन्नुभएको छ है। यो 4 अरब बजेट चाहिँ उहाँले चाहिँ थोरै छुट्यायो र यो पुरा बजेटको चाहिँ उहाँले के पनि भन्नुभयो भने 0.18% मात्रै हो, यति थोरै बजेटले पुग्दैन भनेर उहाँले भन्नुभएको छ। बजेट चाहिँ थोरै हो, तर थोरै बजेट चाहिँ अहिलेलाई मैले चाहिँ के भन्छु भने ठिकै छ, अहिले 4 अरब रुपियाँ छुट्टा छ, यो चाहिँ अब सिक्दै जाने हो, बजेट चाहिँ पछाडि चाहिँ जान्छ भन्न म चाहिँ भन्न चाहन्छु। र अब उहाँले पनि यो अब्जर्भेटरी जस्ता स्टार्टअप जस्ता कुराहरू सानोतिनो छरिएर राखेको छ, यसलाई चाहिँ अझै व्यवस्थित गर्नुपर्छ भन्ने कुराहरू हो राख्नु भएको थियो र त्यो सुझाव दिनुभएको थियो, त्यो चाहिँ मैले चाहिँ अब अगाडि बढाउनेवाला छु। र उहाँको अर्को प्रश्न के थियो भने यो बजेट चाहिँ, यो जुन 4 अरबको बजेट चाहिँ प्रदेशमा स्थानीय सरकारमा पनि जानुपर्छ भन्ने चाहिँ माग थियो। म चाहिँ प्रष्टसँग के भन्छु भने म मन्त्री हुनुभन्दा पहिला, अहिलेदेखि होइन, विगत 4-5 वर्षदेखि मैले चाहिँ प्रदेशहरूलाई स्थानीय सरकारहरूलाई के आह्वान गरिरहन्थेँ भने तपाईँहरूले पनि अब पुँजीगत खर्चको 1% छुट्याउनुहोस् भनेको थिएँ। मैले यो अस्तिको यो म सांसद भएपछि यो 1% बजेट छुट्याउनुहोस् भनेर यसो के अरे उसलाई भनेको होइन, सरकारलाई मात्रै, यहाँ सङ्घीय सरकारलाई मात्र भनेको होइन। यो कुरा त मैले 4-5 वर्षदेखि पहिल्यैदेखि यो चाहिँ स्थानीय सरकारलाई पनि भनिरहेको थियो, प्रदेश सरकारले सबै मुख्यमन्त्रीलाई भेटेर भनिरहेकै हो वर्ष वर्षमा। अनि गाउँपालिका, म किताब बेच्दै हिँड्दाखेरि धेरै गाउँहरू डुल्यो, नेपालभरिको धेरै गाउँहरू डुल्यो, धेरै गाउँपालिका नगरपालिकामा गयो, त्यहाँ पनि मैले चाहिँ 1% छुट्याउनुहोस् बजेट। अब केन्द्रीय सङ्घीय सरकारको ढङ्ग आएन, यो अनुसन्धान नवप्रवर्तन गर्ने बारेमा सङ्घीय सरकारले ढङ्ग ल्याएन, अब तपाईँहरू प्रदेश सरकार र स्थानीय सरकारहरू चाहिँ लाग्नुहोस् भनेर मैले उहिलेदेखि भनिरहेको हो। र यो वर्ष पनि मैले यो प्रदेश सरकारहरूले स्थानीय सरकारहरूले बजेट बनाउँदाखेरि पनि यो चाहिँ छुट्याउनुहोस् है भनेर मैले भनेकै हो, तर कसैले सुनेको छैन, कसैले त्यो सुनेको पनि छैन, सोचेको पनि छैन, सायद 1% छुट्याउनुहोस् भन्दाखेरि बुझेको पनि छैन होला। यो बल्ल बल्ल अहिलेको सरकारले मात्रै त्यो पनि बलै गरे बुझेको भन्छु है। तपाईँहरू धेरैले छान्नु भएको छ होला, महावीर पुनले चाहिँ 1% बजेट छुट्यायो, विज्ञान मन्त्री चाहिँ विज्ञान मन्त्रालय चाहिँ बनायो, विज्ञान मन्त्री पड्कायो भनेर सोध्नुभयो, त्यो चाहिँ सहीसँग आएको होइन। जबरजस्त अहिलेको सरकारलाई बुझाउन पनि यो धेरै सङ्घर्ष। अब अहिलेको जस्तो जेनजी सरकार, युवा सरकारहरू हुनुहुन्छ, उहाँहरूलाई पनि बुझ्नलाई कति गाह्रो भएको कुरो यो प्रदेश सरकार र स्थानीय सरकारले बुझ्ने कुरै होइन, बुझेकै छैन। तर मैले के भनिरहेको छु भने यदि प्रदेश सरकारले छुट्यायो भने स्थानीय सरकारले पनि केही कार्यक्रम बजेट छुट्याउनु पर्यो, उनीहरूले सङ्घीय सरकारको मात्रै आश गर्नु भएन, बजेट छुट्याउँछन् भने सँगै मिलेर काम गर्ने, त्यत्तिकै प्रदेश सरकारलाई यति स्थानीय सरकारले यति भनेर चाहिँ भाग लगाउने होइन। किनभने यो नवपरिवर्तन इनोभेसन रिसर्च भन्ने कुरो, यो युवाहरू वैज्ञानिकहरू यिनीहरू भन्ने कुरोलाई सहयोग गर्नुको लागि अब अरू अरू कुरामा जस्तो बाटो बनाउँदाखेरि सबैलाई भाग पुग्दो पुर्याउनु पर्यो होइन, स्कुल बनाउँदाखेरि अस्पताल बनाउँदाखेरि भाग पुग्दो बनाउनु पर्यो। तर यो नवप्रवर्तन भन्ने विषयलाई चाहिँ भाग पुग्दो गरेर सबै ठाउँमा चाहिँ छर्ने चाहिँ होइन, त्यो थोरै ठाउँमा बनाउने, राम्रोसँग गर्ने, एकदम राम्रोसँग त्यो युवा वैज्ञानिकहरूलाई एकदमै सृजनशील युवाहरूलाई चाहिँ सहयोग गर्ने हो। त्यस कारणले प्रदेश सरकार र स्थानीय सरकारले पनि बजेट छुट्याएरै हामीले यति बजेट छुट्यायौँ, सङ्घीय सरकारले पनि हामीसँग यसरी गर्नु पर्यो भनेर प्रस्ताव ल्याउँछन् भने हामी चाहिँ त्यो चाहिँ एकदम सहर्ष रूपमा चाहिँ हामी अगाडि बढ्नेछौँ भन्न म भन्न चाहन्छु। अब यसमा अरू कुराहरू युवा वैज्ञानिकलाई देशमा, उहाँको अर्को भनाइ थियो, युवा वैज्ञानिकलाई देशमा रोक्ने कार्यक्रम के छ भने त्यो कार्यक्रमहरू अब बन्दैछ। मैले भनिरहेको छु, राम्रो आइडिया छ, केही न केही गर्छु भन्ने हुटहुटी छ भनेदेखि तिनीहरूले दुःख पाउनु पर्दैन, सकेको मद्दत चाहिँ गरिन्छ, यो चाहिँ छ। र उहाँ मान्यज्यूको अर्को कुरो चाहिँ यो बौद्धिक सम्पत्तिको संरक्षण गर्नुपर्छ भनेर चाहिँ राख्नु भएको थियो मान्य गीता देवकोटाजीले। बौद्धिक सम्पत्तिको लागि प्याटेन्टहरू गर्ने भन्ने कुराहरू छ। त्यो चाहिँ अहिले उद्योग मन्त्रालयमा छ। उद्योग मन्त्रालयसँग चाहिँ हामी छलफल गर्दैछौँ। त्यो प्याटेन्ट भन्ने चिज यता विज्ञान मन्त्रालयतिर साह्रो। अब त्यसभन्दा बाहेक अरू के हुन्छ भने नेसनल स्ट्यान्डर्ड भन्ने हुन्छ, ट्रेडमार्क भन्ने हुन्छ, त्यो व्यापारिक व्यवसायहरूको लागि प्रयोजनको लागि त्यो चाहिँ उतै राखे पनि प्याटेन्ट भन्ने चिज यता ल्याउँ भनेको उहाँहरूले चाहिँ के गर्नुहुन्छ, छलफल गर्दै हुनुहुन्छ। यो प्याटेन्टको कुरा चाहिँ छँदै छैन यहाँ नेपालमा। लाज मर्नु अरूलाई भन्न पनि अब हामी हाम्रो बिचमा त भइहाल्यो, अरू विदेशीलाई सुनाउँदाखेरि सुनाउन पनि लाज मर्ने कुरा छ क्या। विगत 65 वर्षमा नेपालमा प्याटेन्ट भएको जम्मा त्यो चाहिँ कति छ त भन्दाखेरि 65वटा छ, ल 90वटा छ, 65 वर्षमा 90वटा। यो कुरा त, यो प्याटर्न भन्ने कुरा त युवा वैज्ञानिकहरूले, युवाहरूले चाहिँ ल्याउने कुरा हो। उनीहरू त कमसेकम पनि धेरै हजार हुनुपर्थ्यो, 5, 7, 10, 20 हजार हुनुपर्थ्यो, जम्मा 90वटा छ। किन भन्दाखेरि यो विगतका सरकारहरूले यो चाहिँ अनुसन्धान, आविष्कार, नवप्रवर्तन भन्ने कुरामा ध्यान नदिएकै हो। अब विगतका सरकार भन्दाखेरि मैले के भन्छु भने 2007 सालदेखिको सरकार भन्छु। 2007 सालदेखिको यो अस्तिको सरकारसम्म कसैले पनि यो चाहिँ 75 वर्षको इतिहासमा कसैले पनि ध्यान नदिएपछि कहाँबाट प्याटर्न आउँछ, प्याटर्न गर्नु को जान्छ? प्याटर्न गर्न गयो भने एउटा सानो अफिस खोलेको छ, अब त्यहाँ चाहिँ अस्ति मलाई भन्न आएको थियो एकजनाले, उसले प्याटर्न दर्ता गरिदिनु भन्न यहाँ हाम्रो प्याटर्न अफिसमा दर्ता गरेको अरे 12 वर्षमा बल्ल पाए दाइ भन्न आएको थियो। अब त्यस्तो तरिकाले पनि अब देशको प्रतिभाहरूलाई देशमा राख्न सकिन्छ। अनि देशको प्रतिभा भएन भने के हुन्छ? देशको विकास हुन्छ? देशको विकास गर्ने भनेकै नि प्रतिभाहरूले हो। धेरैले ठान्नुहुन्छ देशमा चाहिँ बाटोघाटो बनायो भने, बिजुली बनायो भने, टेलिफोन लगायो भने देशको विकास हुन्छ भन्नुहुन्छ। त्यो सुविधा भएको हो क्या, त्यो विकास भएको होइन, सुविधा भएको। तर विकास गर्नलाई अर्थतन्त्र बनाउनु पर्छ। अर्थतन्त्र बनाउनलाई त्यो दिमाग भएको मान्छे चाहिन्छ। दिमाग भएको मान्छेलाई पालन पोषण हुर्काउने व्यवस्था चाहिँ गर्नुपर्छ भनेर नै यो विज्ञान मन्त्रालय खोल्नै पर्छ भनेर मैले चाहिँ भनेको कुरा हो। र अब उहाँको एउटा मान्यजीको चाहिँ गीता देवकोटाजीको एउटा भनाइ के थियो भने विज्ञानलाई भविष्यको लगानी भनेर मान्नुपर्छ। विज्ञानमा जो खर्च गरिन्छ त्यो खर्च होइन, त्यो लगानी हो, त्यो लगानी हो। किनभने त्यही लगानी नगरेर अहिले हामी यो हालत भएको हो भन्ने कुरा चाहिँ तपाईँहरूले पनि बुझ्नुहोस्। किनभने जुन जुन देश जति पनि अहिले संसारमा 190 कति देशहरू छन्, त्यसमा चाहिँ 20-25वटा देश चाहिँ विकसित देश छन् र बाँकी चाहिँ सबै अविकसित है भनौँ। त्यो अविकसित देशहरूले के गर्दैन भन्दाखेरि लगानी गर्दैन, विज्ञान प्रविधिमा लगानी गर्दैन, अनि उनीहरूको अर्थतन्त्र बन्दैन, अनि दुःख पाए। जति पनि विकसित भनेका छन् उनीहरूले भरपुष्ट लगानी गर्छन्, त्यसैले उनीहरूले सुख पाए भन्ने कुरा हो। यो चाहिँ लगानी गर्नै पर्छ, यसलाई लगानी मान्नुपर्छ। लगानी गर्यो भने भोलि भविष्यमा त्यसको प्रतिफल आउँछ। मान्य सुरेश आलेजीले भन्नुभएको थियो यो थोरै बजेट भयो भन्नुभएको थियो। अहिलेलाई चाहिँ थोरै हो, अहिलेलाई चाहिँ ठिकै हो, तर भविष्यलाई चाहिँ थोरै हो। यो चाहिँ 4 अरब पायो भनेर यहाँ धेरै मान्छे छक परेको छन् है, युनिभर्सिटीहरू पनि छक परेको छ। अहिलेसम्म नआएको चिज नेपालमा भएको छ क्या, भुइँचालो आए जस्तो ठानेछन् अहिले धेरैले।
तर 4 अरब भनेको केही पनि होइन, थोरै हो। मान्यजीले भनेको कुरा अहिले थोरै हो, तर यतिले पुग्दैन। मैले भनिरहेको छु, अब अहिलेको यो 4 अरबले अहिलेको र अर्को वर्ष पनि 4 अरब छुट्यो होला, 4-5 अरब, त्यसले चाहिँ एउटा फाउन्डेसन बनाउने हो क्या, गतिलो दरिलो फाउन्डेसन बनाउने हो। र त्यसपछि चाहिँ तेस्रो वर्षदेखि 1%, 2%, 3%, 4% बढाउँदै लैजाने हो त्यो। र यसरी बढाउँदै लगेर चाहिँ करिब अबको 7-8 वर्षमा यो चाहिँ बजेट चाहिँ के हुन्छ भने जिडिपीको 1%मा पुर्याउनु पर्छ। अहिलेको चाहिँ जिडिपीको होइन, अहिलेको चाहिँ पुँजीगत खर्चको 1% हो। अनि जिडिपीको 1% भयो भने कति हुन्छ त? यो वर्ष यदि जिडिपीको 1% भएको भए करिब 60 अरब रुपियाँ हुन्थ्यो हाम्रो जिडिपीको अनुसार। र मेरो मागै उहिलेदेखि चाहिँ मागै जिडिपीको 1%बाट सुरु गरौँ भनेको हो उहिलेदेखि। तर जिडिपीको नभइकन पुँजीगत खर्चको 1% किन झरियो त? झरेँ म आफै झरेको हो। किन झऱ्यो भन्दाखेरि जिडिपीको 1% भन्दाखेरि सबैको सातो जाँदो रहेछ, हेर्नुहोस् है। त्यसो भन्दाखेरि त उनीहरू त एकदम छप्पै पर्ने। यो सबै कुरा मन्त्रीदेखि लिएर अनि त्यो कर्मचारी सचिवहरूदेखि लिएर सबै योजना आयोगको मान्छेहरूदेखि सबै छक पर्ने रहेछ त। जिडिपीको 1% यति धेरै रकम कसरी छुट्याउन सक्छ? तर जिडिपीको 1% छुट्याउने भनेको त्यो मिनिमम हो, मिनिमम। किनभने विकसित देशहरूले जिडिपीको, विकसित जो भन्छौँ हामी, उनीहरूले चाहिँ 3% भन्दा माथि छुट्याउँछन्। सबैभन्दा धेरै जिडिपीको प्रतिशत छुट्याउने 5% छुट्याउने इजरायल हो। इजरायललाई हामी गाली गर्छौँ नि, किन बलियो भयो भन्छौँ, किन बलियो भयो, किन त्यस्तो चाहिँ एकदम के भन्छ घमण्डी भयो भन्दै एकदमै होइन भन्छौँ। त्यो किन छुट्यायो भने उनीहरू बलियो भयो, घमण्डी भयो। किन छुट्यायो? घमण्डी भयो, बलियो भयो, जिडिपीको 5% खर्च गर्छ उनीहरूले। त्यसैले त्यो कुरा पनि त सिक्नु पर्यो। त्यसै इजरायल त्यति साह्रो बलियो भएको होइन क्या। धेरैले भन्छन् अमेरिकाले सहयोग गरेर बलियो, अमेरिकाले साथ दिएन। अमेरिकाले साथ दिएको सुरुमा, अहिले चाहिँदैन उसलाई अमेरिकाको साथ, आफैले गर्न सक्छ। अनि कोरियाले 4.5% छुट्याउँछ। कोरियामा किन अहिलेको स्थितिमा हाम्रो नेपालीहरू किन त्यत्रो मारामार गरिरहेछ, संसारभरिको मान्छेहरूलाई कामदारको रूपमा ल्याइरहेछ? किनभने उनीहरूले 4.5% छुट्याउँछ जिडिपीको। 4.5% अनुसन्धान आविष्कारमा छुट्यायो भने बल्ल केही न केही चिजहरू बन्छ, आविष्कार हुन्छ।
रहेको र 65 पालिकामा निवेदन दिन छुटफुट भएकाको लागि सूचना प्रकाशन गर्ने कार्य तत्कालै गर्ने कार्यक्रम रहेकाले थप संख्यामा निवेदनहरू प्राप्त हुने अपेक्षा गरिएको छ। यी सबै निवेदनहरूको प्रमाणीकरण गरी छिटो समयमा समस्या समाधान गर्नु चुनौतीपूर्ण रहे पनि केन्द्रमा रहेको भूमि समस्या समाधान समिति, प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहेको जिल्ला समिति र सम्बन्धित स्थानीय तहसँग समन्वय एवं सहजीकरण गरी उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गर्दै आगामी 500 दिनभित्र चरणबद्ध रूपमा समस्या समाधान गर्ने नीति अवलम्बन गरिएको छ। गत 18 गते मात्रै बर्दियाको बडैयाताल गाउँपालिका वडा नम्बर 4 का 29 भूमिहीन परिवारलाई जग्गाधनी दर्ता प्रमाण पूर्जा उपलब्ध गराई सबै काम अगाडि बढाइसकेको जानकारी गराउन चाहन्छु। जग्गा उपलब्ध गराउने प्रक्रियामा वास्तविक भूमिहीनको पहिचान, सार्वजनिक सम्पत्तिको संरक्षण, स्थानीय तहको सहभागिता तथा कानुनी प्रक्रियालाई विशेष प्राथमिकता दिएको छ। जहाँसम्म बजेट व्यवस्था पर्याप्त नभएको भन्ने चासो छ, त्यस विषयमा सरकार गम्भीर छ र बजेटका कारणले कुनै पनि क्रियाकलाप अवरुद्ध नहुने गरी बजेटको व्यवस्था मिलाइएको बेहोरा यहाँ जानकारी गराउन चाहन्छु। त्यसैगरी वैज्ञानिक भूमि सुधार, भूउपयोग नीति तथा जग्गा प्रशासनको डिजिटलाइजेसनसँग सम्बन्धित विषयमा मान्य कृष्ण प्रसाद अधिकारी र मान्य खम्बबहादुर खातीज्यूको चासो उत्तिकै महत्त्वपूर्ण रहेको छ। सम्माननीय अध्यक्ष महोदय, सरकारले जग्गा प्रशासनलाई आधुनिक, पारदर्शी, प्रविधि मैत्री र नागरिकमुखी बनाउने नीति अवलम्बन गरेको छ। यसका लागि नेपाल सरकारले यथासम्भव छिटो जग्गा प्रशासनलाई सम्बन्धित सेवा सम्बन्धी स्थानीय तहमा हस्तान्तरण गर्ने लक्ष्य राखेको छ। हालसम्म 6वटा स्थानीय तहबाट सेवा सुरु भइसकेको छ। विगतका सरकारहरूले यस विषयमा कुनै चासो नदेखाएको सन्दर्भमा वर्तमान सरकारले आज 100 दिन पूरा गर्दै गर्दा अभूतपूर्व उपलब्धि हासिल गरिसकेको छ। नापी र भूमि प्रशासन कार्यालयहरूमा अनधिकृत व्यक्तिहरूको पहुँचलाई निराकरण गरिसकेको छ। सेवा हस्तान्तरण हुँदा स्वतः यो समस्या पूर्ण रूपमा समाधान हुने अपेक्षा गरिएको छ। डिजिटलाइजेसन हुन बाँकी भूमि अभिलेखहरू डिजिटलाइजेसन, मौजुदा भूसूचना प्रणालीहरूको सुदृढीकरण, सेवा संस्थाका लागि डिजिटल पूर्वाधारको सुदृढीकरण लगायतका रूपान्तरणकारी कार्यक्रमहरू यस सरकारको प्राथमिकतामा रहेको छ। सेवा प्रवाहमा हुने ढिलासुस्ती, झन्झट तथा अनियमिततालाई न्यूनीकरण गर्न कार्यप्रवाह सुधार, प्रविधिको प्रयोग तथा संस्थागत सुशासनलाई थप सुदृढ बनाइँदैछ। त्यसैगरी सरकारले वैज्ञानिक भूमि सुधार, भूमि उपयोग नीतिको प्रभावकारी कार्यान्वयन, कृषियोग्य भूमिको संरक्षण, जग्गाको खण्डीकरण नियन्त्रण तथा उत्पादनसँग जोडिएको भूमि व्यवस्थापनलाई उच्च प्राथमिकता दिएको छ। भू उपयोग क्षेत्र वर्गीकरण एवं भू उपयोग योजना तर्जुमा गरी स्थानीय तहमा भूमि व्यवस्थापनलाई प्रभावकारी तुल्याउन प्राथमिकताका साथ काम अगाडि बढाइरहेको जानकारी यहाँ गराउन चाहन्छु। यी लगायत बजेटमा नदेखिएका कतिपय कार्यक्रमहरू नियमित रूपमा सञ्चालन भइरहेको र निकट भविष्यमा जग्गा प्रशासनको क्षेत्रमा रूपान्तरणको अनुभूति नेपाली जनताले गर्न सक्ने गरी काम भइरहेको बेहोरा सम्माननीय अध्यक्षज्यू मार्फत यस गरिमामय सदनलाई गराउन चाहन्छु। माननीय कृष्णप्रसाद अधिकारी र माननीय खम्बबहादुर खातीज्यूले सहकारी क्षेत्र सुधार तथा बचतकर्ताको हित संरक्षणका सम्बन्धमा व्यक्त गर्नुभएको चासो सान्दर्भिक एवं प्रशंसनीय छ। सम्माननीय अध्यक्ष महोदय, वर्तमान सरकार सहकारी क्षेत्रप्रति नागरिकको विश्वास पुनर्स्थापित गर्न दृढतापूर्वक लागिरहेको कुरा पछिल्ला गतिविधिहरूबाट नागरिकहरूले अनुभूति गरिसकेको विश्वास नेपाल सरकारले गरेको छ। सहकारी क्षेत्रमा सुशासन, पारदर्शिता तथा उत्तरदायित्व अभिवृद्धि गर्न आवश्यक कानुनी, संस्थागत एवं नियामकीय सुधारका लागि अगाडि बढाइएको छ। समस्याग्रस्त सहकारीको व्यवस्थापन प्रभावकारी नियमन, बचतकर्ताको हित संरक्षण र कानुनी प्रक्रिया बमोजिम बचत फिर्ता गराउने कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। समस्याग्रस्त सहकारीको सम्पत्ति एवं ऋण असुली गरी हालसम्म 10 समस्याग्रस्त सहकारीका 1754 बचतकर्ताहरूको रु 2,63,90,000 बचत फिर्ता तथा 140 बचतकर्ताहरूको रु 1,79,58,000 बचत मिलान गरिसकेको छ। हालसम्म 154 ऋणीहरूबाट करिब रु 4 करोड 33 लाख ऋण असुली भइसकेको र सोही स्रोतबाट बचत फिर्ता गरेको छ। बचत फिर्ता प्रयोजनका लागि हालसम्म राज्य कोषबाट कुनै पनि रकम खर्च गरिएको छैन। आगामी दिनमा समस्याग्रस्त सहकारीकै सम्पत्ति र ऋण असुलीबाट बचत फिर्ता गर्नेतर्फ सरकारले काम गरिरहेको छ र पूर्ण रूपमा सफल हुने विश्वास लिएको छ। माननीय कृष्णप्रसाद अधिकारीज्यूले स्थानीय तहको संस्थागत क्षमता विकास, सेवाको डिजिटलाइजेसन तथा सङ्घीय शासन सुदृढीकरणको विषयमा महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ। सम्माननीय अध्यक्ष महोदय, स्थानीय तहको संस्थागत क्षमता विकासका लागि स्थानीय शासन कार्य सम्पादन मूल्याङ्कनको नतिजामा कमजोर देखिने स्थानीय तहहरूमा केन्द्रित रही कार्यक्रम सञ्चालन गर्न बजेट व्यवस्था गरिएको छ। आगामी आर्थिक वर्षमा स्थानीय तहको निर्वाचनबाट आउने नयाँ जनप्रतिनिधिको क्षमता विकासका लागि समेत कार्यक्रम राखिएको छ। प्रादेशिक तथा स्थानीय शासन सहयोगत कार्यक्रम मार्फत प्रदेशगत रूपमा स्थानीय तहका कर्मचारीका लागि तालिम सञ्चालन गर्ने कार्यक्रम रहेको छ। थुप्रै सुधारका व्यवस्थासहित संघीय निजामती सेवा विधेयक तर्जुमा गरी संघीय संसदमा पेश हुने क्रममा रहेको छ। यसले कर्मचारीका सेवा शर्त, सुविधा र उत्प्रेरणाका तथा मनोबलका लागि कानुनी आधार तय गर्नेछ। कार्य सम्पादनमा आधारित वृत्ति विकास, जिम्मेवारी र प्रोत्साहन तथा सुविधाको व्यवस्था गरी निजामती कर्मचारीको कार्य सम्पादनमा सुधार गरिनेछ। यो ऐन जारी भएपछि प्रदेश र स्थानीय तहका कर्मचारी प्रशासनका विद्यमान समस्याहरू समेत समाधान हुनेछन् र प्रशासनिक संघीयताको पूर्ण कार्यान्वयन सम्भव हुनेछ। मन्त्रालयबाट स्थानीय तहमा सञ्चालन रहेको पोषणको कार्यक्रमलाई आगामी दिनमा क्रमशः स्थानीय तहको आफ्नै नियमित वार्षिक कार्यक्रममा आन्तरिकीकरण गरी प्राथमिकताका साथ स्रोत परिचालन गर्न प्रोत्साहित गर्ने एउटा नीति लिएको छ। स्थानीय तहका लागि प्रदान गरिने सशर्त अनुदान कम गर्दै वित्तीय समानीकरण अनुदानको मात्रामा क्रमशः वृद्धि गरी वित्तीय संघीयतालाई सुदृढ गर्न मन्त्रालयले निरन्तर पहल गर्ने विश्वास सम्मानित सदनलाई गराउन चाहन्छु। त्यसैगरी मन्त्रालयले सेवाको डिजिटलाइजेसन प्राथमिकतामा राखेको छ। यसका लागि छुट्टै बजेटको व्यवस्था पनि गरिएको छ भने कतिपय कार्यक्रम भित्रैबाट खर्च गर्ने गरी विनियोजन पनि गरिएको छ। माननीय खम्बबहादुर खातीज्यूले गुठी सम्पत्ति संरक्षण र व्यवस्थापनका सम्बन्धमा उठाउनु भएको जिज्ञासाका लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, गुठी सम्पत्ति नेपालको धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक सम्पदाको महत्त्वपूर्ण आधार हो। गुठी सम्पत्तिको संरक्षण, अभिलेखीकरण, डिजिटलाइजेसन, अभिलेख निर्माण, अतिक्रमण नियन्त्रण तथा प्रभावकारी व्यवस्थापनका लागि मन्त्रालय आवश्यक नीतिगत तथा प्रशासनिक सुधारका कार्यहरू अगाडि बढाइरहेको छ। केही जिल्लाहरूमा गुठीको अतिक्रमण स्वयं खाली गर्न सार्वजनिक सूचना प्रकाशन गरिएको छ। गुठी सम्पत्तिको संरक्षण र सदुपयोगमा सम्बन्धित समुदाय तथा सरोकारवाला निकायसँग सहकार्य गर्दै थप सुदृढ गरिनेछ। माननीय खम्बहादुर खातीज्यूले बजेट विनियोजन र ट्रेड युनियनको खारेजीका सम्बन्धमा आफ्नो धारणा राख्नु भएको छ। सम्माननीय अध्यक्ष महोदय, राज्य अविच्छिन्न हुन्छ। सरकारका कामहरू कतिपय नियमित प्रकृतिका र कतिपय बहुवर्षीय प्रकृतिका हुन्छन्। यस्ता प्रकृतिका काम सम्पादन गर्न मन्त्रालयका कतिपय कार्यक्रम विगत वर्षका कार्यक्रमसँग मिल्ने हुनु स्वाभाविक हो। तर मन्त्रालयले त्यस्ता कार्यक्रमलाई शीघ्र, पारदर्शी र नतिजामुखी ढङ्गले सम्पन्न गर्न डिजिटल प्रविधिको प्रयोग मार्फत प्रक्रिया र कार्यविधिमा व्यापक सुधार गर्ने योजना बनाएको छ। त्यसैगरी निजामती सेवालाई राजनीतिकरणबाट मुक्त तुल्याई स्वच्छ, सक्षम, तटस्थ र जनोत्तरदायी बनाउँदै व्यावसायिक रूपमा नागरिकको सेवामा केन्द्रित गर्न कर्मचारीका गुनासा र समस्याको सुनवाईका लागि आवश्यक संयन्त्रको समेत व्यवस्था गरी साबिकका कर्मचारी ट्रेड युनियन खारेजी गरिएको हो। यसबाट निजामती सेवामा विगतमा देखिएका थुप्रै विकृतिहरू अन्त्य भई सेवा प्रवाहमा सुधार हुने विश्वास लिएको छ। सम्माननीय अध्यक्ष महोदय, माननीय सदस्यज्यूहरूले उठाउनु भएको विषयहरू सरकारका लागि अत्यन्त महत्त्वपूर्ण छन्। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधान, सार्वजनिक जग्गाको संरक्षण, भूमि प्रशासनको डिजिटल रूपान्तरण, वैज्ञानिक भूमि सुधार, सहकारी क्षेत्रको सुधार, स्थानीय तहको सुदृढीकरण तथा गुठी सम्पत्तिको संरक्षण सरकारको उच्च प्राथमिकतामा रहेका छन्। उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गर्दै संवैधानिक दायित्व, सामाजिक न्याय, सुशासन तथा सकारात्मक रूपान्तरणको अनुभूति हुने गरी यी कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न नेपाल सरकार प्रतिबद्ध रहेको विश्वास दिलाउन चाहन्छु। विनियोजन विधेयकमाथिको छलफलका क्रममा मान्यज्यूहरूबाट प्राप्त सुझाव एवं जिज्ञासाहरू मार्गदर्शनका रूपमा लिई हामी अघि बढ्ने प्रतिबद्धता समेत सम्माननीय अध्यक्षज्यू मार्फत यस गरिमामय सदन समक्ष व्यक्त गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, माननीय भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय उपलब्ध गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक माननीय सदस्यलाई 1 मिनटको समय निर्धारण गरेको छु। माननीय सदस्य श्री कृष्ण प्रसाद अधिकारी।
सम्माननीय अध्यक्ष महोदय, माननीय मन्त्रीज्यूसँग म दुई तिनवटा जिज्ञासा स्पष्टीकरणका रूपमा राख्न चाहन्छु। पहिलो कुरो त नीति र कार्यक्रमले यो गत यो आर्थिक वर्षभित्र नै सुकुम्बासीहरूको, भूमिहीन दलित सुकुम्बासीहरूको व्यवस्थापन गरिसक्ने भनेको छ। त्यो अनुरूप माननीय मन्त्रीज्यूको यहाँ स्पष्टीकरणमा त्यो बजेट चाहिँ कति छुट्याइएको छ त्यसको अङ्क आएन, त्यो स्पष्ट गर्न म चाहन्छु। अर्को कुरो, माननीय मन्त्रीज्यूले यो विगत सरकारहरूले थुपारेको समस्या भन्ने कोणबाट कुरा गर्नुभयो। विगत सरकारले 9000 चाहिँ भूमिहीन सुकुम्बासीहरूलाई लाल पूर्जा दिएको चाहिँ रेकर्ड मन्त्रालयमा हुनुपर्ने हो, त्यो कता हरायो भन्ने पनि मेरो चाहिँ अर्को कुरा चाहिँ रह्यो। त्यसै गरी सङ्घीयताको सवालमा स्थानीय तहलाई बजेट विनियोजन गर्दाखेरिमा अनुदानहरू
मान्यज्यू टुङ्ग्यौँ। माननीय सदस्य, अब मान्य सदस्यहरूले सोध्नु भएको स्पष्टीकरणका सदस्य सम्बन्धमा प्रश्न पार्न माननीय भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावललाई समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, पहिलो त मैले विगतका सरकारहरूले 9000 लाल पूर्जा वितरण गरेको भन्ने विषयमा मान्य सदस्यज्यूले जिज्ञासा राख्नुभएको थियो। पक्कै पनि हाम्रो अहिले चाहिँ भनौँ न, हामीले अहिले सरकार सम्हाल्दै गर्दा जुन भइरहेका संरचनाहरू थिए, संरचनाले चाहिँ काम कारबाही त्यति धेरै फ्रुटफुल भएन, किनभने आयोगमाथि आयोग बनेको भनौँ न नम्बर्स अफ आयोग छ, 30वटा आयोग छन्। आयोगले 12 लाख निवेदन प्राप्त भएकोमा मैले अहिले भर्खरै नम्बर पनि भने 12 लाख समथिङ नम्बरहरू छन् अहिले निवेदन प्राप्त। र त्यसमा अहिले वर्षौँमा चाहिँ यति यति भनौँ न नम्बर्स अफ इयर्समा चाहिँ 9000 पूर्जा वितरण भएकोलाई चाहिँ यसलाई उपलब्धि मान्ने कि नमान्ने भन्ने एउटा प्रश्न पनि हो होइन। त्यही भएर मैले चाहिँ किन विगतकोले चाहिँ त्यो संरचनाले काम गरेन भन्ने सन्दर्भमा यो कुरा यहाँ राखेकी हुँ। किनभने 12 लाखवटा निवेदन प्राप्तमा चाहिँ 9000वटा चाहिँ त्यति उपलब्धि होइन जस्तो चाहिँ मैले ठानेको भएर चाहिँ यहाँ आफ्नो कुराहरू राखेको छु। त्यसै गरिकन कति बजेट छुट्याइएको छ भन्ने शीर्षकमा चाहिँ हजुरले 61 करोड 30 लाखको शीर्षकमा यो व्यवस्थापनको सन्दर्भमा हामीले बजेट छुट्याएका छौँ। र अन्य कुरा।